हरेक वर्ष विश्व फुटबलका सर्वोत्कृष्ट खेलाडीहरूलाई प्रदान गरिने सबैभन्दा प्रतिष्ठित अवार्ड हो बालोन डिओर। त्यस्तै 2024 को बालोन डिओर अवार्ड पनि वितरण भइसकेको छ। यसपटकको अवार्ड कार्यक्रम पनि विवादमुक्त भने रहन सकेन। विश्व फुटबलकै सर्वोत्कृष्ट क्लबहरूमध्ये एक रियल म्याड्रिडले अन्तिम समयमा आएर अवार्ड वितरण कार्यक्रम नै बहिष्कार गर्यो। स्पेनिस क्लब रियल म्याड्रिडका कुनै पनि खेलाडी वा पदाधिकारी अवार्ड वितरण कार्यक्रममा सहभागी भएनन्। यद्यपि यस वर्षको अवार्ड कार्यक्रममा रियल म्याड्रिड नै विश्वको सर्वोत्कृष्ट क्लब पनि घोषित भयो। सन् 2024मा खेलाडी, प्रशिक्षक र क्लबले गरेको उत्कृष्ट प्रदर्शनको आधारमा यो वर्षको अवार्ड वितरण गरिएको हो। अघिल्लो सिजन रियल म्याड्रिडले कीर्तिमानी रूपमा 15औं पटक युरोपियन च्याम्पियन लिगको उपाधि चुमेको थियो। यसका अतिरिक्त रियल म्याड्रिडले अघिल्लो सिजन स्पेनिस लालिगा र स्पेनिस सुपर कपको पनि उपाधि चुमेको थियो। तर अवार्ड वितरण कार्यक्रममा भने रियल म्याड्रिडका कुनै पनि प्रतिनिधि उपस्थित थिएनन्। अवार्ड वितरण कार्यक्रम सुरु हुनुभन्दा अगाडि रियल म्याड्रिडले बहिष्कारको घोषणा गरेको थियो। रियलले कार्यक्रम बहिष्कार गर्नुको कारण भने रोचक छ। खासमा अवार्ड कार्यक्रम सुरु हुनुभन्दा केही घण्टा अघि नै विजेताको नाम बाहिरिएको थियो। विभिन्न सञ्चार माध्यम मार्फत म्यान्चेस्टर सिटीका स्पेनिस खेलाडी रोड्रीले पुरुषतर्फको बालोन डिओर जित्ने सूचना बाहिरिएपछि रियल म्याड्रिड रुष्ट बनेको थियो। रियल म्याड्रिड आफ्ना ब्राजिलियन खेलाडी भिनिसियस जुनियरले अवार्ड पाउनेमा विश्वस्त थियो। अघिल्लो सिजन रियल म्याड्रिडलाई विभिन्न उपाधि चुमाउन भिनिसियस जुनियरको योगदान महत्त्वपूर्ण रहेको थियो। स्पेनिस सुपर कपको फाइनलमा रियल म्याड्रिडको चिर प्रतिद्वन्द्वी बार्सालाई हराउँदा पनि उनले ह्याट्रिक गोल गरेका थिए। रियल म्याड्रिडलाई घरेलु लिगको उपाधि चुमाउन पनि उनको योगदान उदाहरणीय थियो। रोड्रीले अवार्ड पाउने सूचना बाहिरिएपछि नै रियल म्याड्रिडले अवार्ड कार्यक्रम बहिष्कार गर्ने योजना बनाएको थियो। आफ्ना खेलाडीले अवार्ड नपाउने भएपछि रियलका अध्यक्ष आक्रोशित बनेका थिए। त्यसैले रियल म्याड्रिडका कुनै पनि प्रतिनिधि कार्यक्रममा उपस्थित नभएका हुन्। विश्व फुटबल महासंघ फिफाको वरीयतामा माथिल्लो 100 स्थानभित्र रहेका राष्ट्रका खेल पत्रकारहरूको पुरुष अवार्डको लागि मतदान गर्ने प्रावधान रहेको छ। महिलातर्फको अवार्डको लागि भने फिफा महिला वरीयताको माथिल्लो 50 स्थानभित्र रहेका राष्ट्रको महिला खेल पत्रकारले मतदान गर्ने प्रावधान छ। पुरुषतर्फको बालोन डिओर अवार्ड सन् 1956देखि प्रदान गरिँदै आएको छ। हालसम्म विश्व फुटबलका थुप्रै प्रभावशाली खेलाडीले यो अवार्ड चुमिसकेका छन्। पुरुषतर्फ सर्वाधिक अवार्ड जित्ने खेलाडीको सूचीमा अर्जेन्टिनी स्टार लियोनल मेस्सी पहिलो र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो दोस्रो स्थानमा रहेका छन्। तर यसपटक यी दुवै खेलाडी अवार्ड जित्ने दौडमा सहभागी थिएनन्। सन् 2023 पछि पहिलो पटक मेस्सी र रोनाल्डो अवार्डको सूचीमा नपरेका हुन्। हालसम्म मेस्सीले कीर्तिमानी रूपमा 8 पटक र रोनाल्डोले 5 पटक बालोन डिओर अवार्ड जितिसकेका छन्। बालोन डिओर अवार्ड सुरु भए यता रियल म्याड्रिड र म्यान्चेस्टर युनाइटेडका अल्फ्रेडो डि स्टेफानो, सर बबी चार्ल्टनदेखि आफ्नो समयका प्रभावशाली डच फुटबलर जोहन क्रुफ र मार्को भान बास्टेनसम्मले यो प्रतिष्ठित अवार्ड चुमिसकेका छन्। तर बालोन डिओर अवार्डको लामो इतिहासमा यसपटक मात्र विवाद सिर्जना भएको होइन। यसअघि पनि पटक पटक यो अवार्डको विषयलाई लिएर प्रश्न उठ्ने गरेको छ। यो अवार्डको आयोजकमाथि क्षमतावान खेलाडीको योगदानलाई भुलेर अवार्ड वितरण गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। यसपटक पनि त्यस्तै दुर्भाग्यपूर्ण नियति यो प्रतिष्ठित अवार्डले भोग्नु पर्यो। यो अवार्डको 68औं वर्ष लामो इतिहासमा बेला बखतमा चर्चामा आएका केही विवादको विषयलाई लिएर आज चर्चा गरिन्छ। 1 भर्जिन भान डायक सन् 2019। भर्जिन भान डायक नेदरल्यान्ड्सका प्रभावशाली फुटबलर हुन्। उनी सन् 2018मा करिब 9 करोड अमेरिकी डलर पारिश्रमिकमा इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलमा आबद्ध भएका थिए। भनिन्छ भान डायक आबद्ध भएपछि मात्र लिभरपुलमा प्रशिक्षक क्लबको खुसीका दिन सुरु भएका थिए। भान डायक अर्को इङ्ग्लिस क्लब साउथ एस्टमबाट लिभरपुल पुगेका थिए। उनले प्रभावशाली सेन्टर ब्याकको भूमिकामा लिभरपुललाई सफलताको शिखरमा पुर्याउन महत्त्वपूर्ण भूमिका निभाएका थिए। प्रिमियर लिगको आफ्नो डेब्यू सिजन सन् 2018-19मै भान डायकले उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यो सिजन लिभरपुल 97 अङ्क जोड्दै प्रिमियर लिग तालिकामा दोस्रो स्थानमा थियो। केवल एक अङ्क अगाडि रहँदै म्यान्चेस्टर सिटीले त्यो सिजनको उपाधि चुमेको थियो। त्यो सिजन लिभरपुलले केवल एक खेलमा मात्रै हार भोगेको थियो। अविश्वसनीय प्रदर्शन गर्दै प्रिमियर लिगमा दोस्रो भएको लिभरपुलले त्यही सिजन युएफए च्याम्पियन लिगको उपाधि समेत चुमेको थियो। फाइनलमा लिभरपुलले अर्को इङ्ग्लिस क्लब टोटनहमलाई 2-0 गोलले हराएको थियो। त्यो सिजन लिभरपुलको हरेक सफलतामा भान्डाइकको महत्त्वपूर्ण योगदान रहेको थियो। त्यो सिजन उनले लिभरपुलको लागि 50 खेल खेल्दै 10 गोल समेत गरेका थिए। त्यसैले त्यो वर्ष उनलाई बालोन डिओर अवार्ड जित्ने विश्वकै चौथो डिफेन्डरको रूपमा हेरिएको थियो। तर त्यो वर्ष बालोन डिओरको उपाधि उनले हात पार्न सकेनन्। त्यो वर्ष उनलाई पछि पार्दै अर्जेन्टिनी स्टार खेलाडी लियोनल मेस्सीले बालोन डिओर उपाधि चुमेका थिए। उनी त्यसबेला मेस्सीसँग केवल 7 मतले पछि परेका थिए। भान्डाइकले बालोन डिओर अवार्ड नपाएपछि त्यसबेला प्रशिक्षक क्लोपले पनि आक्रोश व्यक्त गरेका थिए। अवार्ड विजेताको चयन खेल पत्रकारहरूले गर्छन्। खेलसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिले जसरी सोच्छन्, खेल पत्रकारले त्यसरी नै नसोच्न पनि सक्छन्। मेरो विचारमा भान्डाइकको लागि यो सुनौलो सिजन थियो, म केवल यति भन्छु, त्यति बेला प्रशिक्षक क्लोपले भनेका थिए। 2 वेस्ली स्नाइडर सन् 2010। सन् 2010मा अर्जेन्टिनी स्टार खेलाडी मेस्सीले दोस्रो पटक बालोन डिओर अवार्ड जितेका थिए। उनले स्पेनिस लालिगा क्लब बार्सामा एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै दोस्रो पटक यो अवार्ड हात पारेका थिए। त्यो सिजन उनले विभिन्न प्रतियोगितामा कुल 47 गोल गरेका थिए भने 12वटा गोलको लागि पास उपलब्ध गराएका थिए। त्यो सिजन बार्साले लालिगा र फिफा क्लब विश्वकपको उपाधि पनि चुमेको थियो। तर त्यो सिजन इटालियन क्लब इन्टर मिलानका डच खेलाडी वेस्ली स्नाइडरको प्रदर्शन पनि अब्बल थियो। उनी केही समय अघि मात्र रियल म्याड्रिड छाडेर इन्टर मिलान पुगेका थिए। उनलाई भित्र्याउन इन्टर मिलानका प्रशिक्षक होजे मोरिन्होले ठूलो प्रयास गरेका थिए। स्नाइडरकै उत्कृष्ट प्रदर्शनसँगै सन् 2009-10 सिजनको च्याम्पियन लिगको सेमिफाइनलको पहिलो लिग खेलमा इन्टर मिलानले बार्सालाई 3-1 गोलले हराएको थियो। त्यसपछि दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शनसहित बार्सालाई हराउँदै इन्टर मिलान फाइनलमा पुगेको थियो। त्यो सिजन च्याम्पियन लिगको उपाधि पनि इन्टर मिलानले नै जितेको थियो। इन्टर मिलानले फाइनलमा जर्मन क्लब बायर्न म्युनिकलाई 2-0 गोलले हराएको थियो। यो सफलतामा पनि डच प्लेमेकर स्नाइडरको भूमिका महत्त्वपूर्ण थियो। त्यो वर्ष स्नाइडरकै उत्कृष्ट प्रदर्शनमा नेदरल्यान्ड्स फिफा विश्वकपको फाइनलमा पनि पुगेको थियो। तर फाइनलमा स्पेनले नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 1-0 गोलले हराएको थियो। उनले त्यो वर्ष विभिन्न 4 प्रतियोगितामा म्यान अफ the म्याचको अवार्ड पनि जितेका थिए। तर त्यो वर्ष पनि बालोन डिओर अवार्डमा सर्वाधिक मत पाउने खेलाडीको सूचीमा स्नाइडर स्पेनिस खेलाडी जाबी आन्द्रेस इनेस्टा भन्दा पछाडि परेका थिए। मेरो विचारमा यो नतिजा निष्पक्ष आएन, यसमा कतै न कतै गल्ती भएकै छ। स्नाइडर अवार्डकै दावेदार थिए, तर उनलाई दिइएको मतको अवस्था हेर्दा अवार्डमाथि नै प्रश्न उठाउन पर्याप्त ठाउँ देखिन्छ, त्यति बेला इन्टर मिलानका अध्यक्ष मासिनो मोराटीले भनेका थिए। 3 अर्लिन हल्यान्ड सन् 2023। सन् 2022मा फिफा विश्वकप आयोजना भएको थियो। कतारमा सम्पन्न त्यो विश्वकपको उपाधि अर्जेन्टिनाले जित्यो। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले फाइनलमा फ्रान्सलाई हराउँदै उपाधि चुमेको थियो। त्यसैले सन् 2023को ब्यालोन डिओर अवार्ड पनि मेस्सीले नै पाए। उनले जितेको यो कीर्तिमानी रूपमा 8औं बालोन डिओर अवार्ड थियो। यो संस्करणमा बालोन डिओर अवार्ड मेस्सीले पाउनु स्वाभाविक पनि थियो। अर्जेन्टिनालाई विश्वकपको उपाधि चुमाउन उनले 7 खेलमा 10 गोलको योगदान पनि गरेका थिए। यसका अतिरिक्त त्यति बेला उनी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पिएसजीबाट व्यावसायिक फुटबल खेल्थे। उनले पिएसजीलाई च्याम्पियन बनाउन 20 गोल गर्दै 21 गोलको लागि पास पनि उपलब्ध गराएका थिए। अर्कोतिर त्यो सिजन नर्वेजियन स्टार खेलाडी अर्लिन हल्यान्डको प्रदर्शन पनि अब्बल थियो। उनले त्यो सिजन म्यान्चेस्टर सिटीका लागि 52 खेल खेल्दै 53 गोल गरेका थिए। त्यो सिजन हल्यान्डले म्यान्चेस्टर सिटीलाई 3वटा ठूला प्रतियोगिताको उपाधि चुमाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यसका अतिरिक्त हल्यान्डले त्यो अवधिमा क्लब फुटबलमा थुप्रै कीर्तिमान पनि आफ्नो नाममा पारेका थिए। त्यति बेला पनि विश्व फुटबलमा बालोन डिओरको अवार्डको विषयलाई लिएर प्रश्न उठाइएको थियो। 4 क्रिस्टियानो रोनाल्डो सन् 2018। सन् 2018को संस्करण अघि बालोन डिओर अवार्डमा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको एकछत्र राज थियो। यी दुई खेलाडीले लगातार 10 वर्षसम्म लगातार जित्दै आइरहेका थिए। त्यो 10 वर्षको अवधिमा रोनाल्डोले 5 र मेस्सीले 5 पटक उपाधि जितेका थिए। सन् 2018मा आएर यी दुई खेलाडीको दबदबा तोडिएको थियो।
सन् 2018 को बालोन डिओर अवार्ड क्रोएसियन खेलाडी लुका मोड्रिचले जितेका थिए। त्यति बेला लुका मोड्रिचले रियल म्याड्रिडलाई 13औं पटक च्याम्पियन्स लिगको उपाधि चुमाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यसका अतिरिक्त रुसमा सम्पन्न फिफा विश्वकपमा पनि उनको प्रदर्शन अब्बल थियो। उनकै उत्कृष्ट प्रदर्शनमा क्रोएसिया विश्वकपको फाइनलसम्म पुगेको थियो। फाइनलमा फ्रान्सले क्रोएसियालाई 4-2 गोलले हराएको थियो। यो विश्वकपमा उनले 3 गोल गरेका थिए भने गोलको लागि विभिन्न खेलाडीलाई 11वटा पास उपलब्ध गराएका थिए। तर सन् 2018मा रोनाल्डोले बालोन डिओर अवार्ड पाउने अनुमान धेरैले गरेका थिए। रोनाल्डोले त्यो सिजन कुल 44 गोल गरेका थिए। च्याम्पियन्स लिगमा मात्र उनले रियल म्याड्रिडको लागि 15 गोल गरेका थिए। त्यति बेला रोनाल्डो पनि च्याम्पियन्स लिगको विजेता क्लब रियल म्याड्रिडमै आबद्ध थिए। त्यसैले रोनाल्डोले अवार्ड नपाएपछि धेरै फुटबल विश्लेषकले असन्तुष्टि व्यक्त गरे। रोनाल्डो आफैले भने यस विषयमा कुनै असन्तुष्टि व्यक्त गरेनन्, तर उनकी बहिनीले सामाजिक सञ्जाल मार्फत अवार्ड निष्पक्ष नभएको गुनासो गरिन्। 5 डेको सन् 2004। सन् 2004 को बालोन डिओर अवार्ड युक्रेनी स्टार खेलाडी एन्ड्रीले पाएका थिए। त्यति बेला उनी इटालियन क्लब एसी मिलानमा आबद्ध थिए। उनले त्यो सिजन एसी मिलानलाई इटालियन सिरिए र कोपा इटालियन उपाधि चुमाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले त्यो सिजन विभिन्न प्रतियोगितामा कुल 36 गोल गरेका थिए। त्यति बेला उनी समकालीन विश्व फुटबलको उत्कृष्ट सेन्टर फरवार्डहरूमध्ये एक थिए। उनले सन् 2004मा डेको, रोनाल्डिनो र थियरी हेनरीलाई पछि पार्दै बालोन डिओरको अवार्ड जितेका थिए। त्यति बेला रोनाल्डो बार्सामा आबद्ध थिए। उनले आफ्नो डेब्यू सिजनमा बार्साको लागि 28 गोल गरेका थिए। उनले त्यो वर्ष फिफा वर्षको उत्कृष्ट खेलाडीको अवार्ड भने जिते। अर्कोतिर आर्सनलका प्रभावशाली खेलाडी हेनरीले पनि 46 गोल गरेका थिए। उनले युरोपियन गोल्डेन बुट अवार्ड पनि जितेका थिए। त्यति बेला प्रिमियर लिगमा आर्सनलको अपराजित यात्रामा पनि उनको महत्त्वपूर्ण योगदान रहेको थियो। यी दुवै खेलाडीले त्यति बेला बालोन डिओर अवार्डमा पनि बलियो दावेदारी प्रस्तुत गरे, तर उनीहरूभन्दा पनि गतिलो प्रदर्शन डेको थियो। डेकोले होजेको प्रशिक्षकत्वमा पोर्टोको लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यति बेला उनले पोर्टोको लागि 3वटा ठूला उपाधि पनि चुमाए। उनले 9 गोल गरेका थिए भने 25 गोलको लागि पास उपलब्ध गराएका थिए। फाइनलमा मोनाकोलाई हराउँदै पोर्टोले च्याम्पियन्स लिगको उपाधि जित्दा Deco man of the match पनि घोषित भएका थिए। त्यति बेला डेकोले UEFA club footballer of the year award पनि जितेका थिए। त्यही उपलब्धिपछि उनी निकै ठूलो पारिश्रमिकमा बार्सामा आबद्ध पनि भएका थिए। यसका बावजुद डेको बालोन डिओर अवार्डबाट वञ्चित बनेका थिए। 6 फ्राङ्क रिबेरी सन् 2013। सन् 2012-13 सिजनमा फ्रान्स रिबेरी जर्मन क्लब बायर्न म्युनिकमा थिए। त्यो सिजन बायर्न म्युनिकले 3वटा महत्त्वपूर्ण उपाधि चुमेको थियो। बायर्न म्युनिक त्यति बेला यस्तो सफलता हात पार्ने पहिलो जर्मन क्लब बनेको थियो। ब्रायनलाई 3 उपाधि चुमाउन रिबेरीको योगदान महत्त्वपूर्ण थियो। त्यो सिजन ब्रायनले आफ्नो चिर प्रतिद्वन्द्वी क्लब बोरुसिया डर्टमन्डलाई हायल कायल बनाएको थियो। त्यस्तै जर्मन कपको उपाधि पनि ब्रायनले जितेको थियो। त्यो बेला बोरुसिया डर्टमन्डलाई हराउँदै बायर्न म्युनिकले च्याम्पियन्स लिगको उपाधि पनि चुमेको थियो। ब्रायनलाई यस्तो सफलता दिलाउन रिबेरीका अतिरिक्त थोमस मुलर, फिलिप ल्याम, बास्टियन जस्ता खेलाडीले पनि महत्त्वपूर्ण योगदान गरेका थिए। तर सबैभन्दा ठूलो योगदान फ्रान्सेली विङ्गर रिबेरीकै थियो। उनले त्यो सिजन क्लबको लागि 34 गोल समेत गरेका थिए। उनले सबैभन्दा महत्त्वपूर्ण क्षणहरूमा क्लबको लागि गोल गरेका थिए। यति हुँदा पनि उनी बालोन डिओर अवार्डमा रोनाल्डो र मेस्सी भन्दा निकै पछि परेका थिए। त्यो वर्ष बालोन डिओरको उपाधि रोनाल्डोले जिते। उनले रियल म्याड्रिडको लागि 55 गोल गरेका थिए। तर रोनाल्डो र मेस्सी दुवैले यो सिजन कुनै पनि ठूला प्रतियोगिताको उपाधि भने जित्न सकेका थिएनन्। मेस्सीको बार्सा पनि च्याम्पियन्स लिगको सेमी फाइनलमा बायर्न म्युनिकसँग 7-0 गोलले पराजित भएको थियो। आफूले त्यति बेला बालोन डिओर अवार्ड नपाएपछि रिबेरी आफैले पनि असन्तुष्टि पोखेका थिए। उनले भनेका थिए, यो अत्यन्तै अनुचित थियो। त्यो सिजन मैले अविश्वसनीय प्रदर्शन गरेको थिएँ। अवार्डप्रति म विश्वस्त पनि थिएँ। मैले अवार्ड पाउने सम्भावना बढेपछि आयोजकले बालोन डिओर अवार्डमा भोटिङको समय पनि बढाए। पक्कै पनि त्यति बेला केही अनौठो भएको थियो। मेरो विचारमा त्यो फुटबलको भन्दा पनि राजनीति छनौट थियो। 7 रोबर्ट लेवान्डोस्की सन् 2020-21।
सन् 2019-20 सिजनमा जर्मन क्लब बायर्न म्युनिकले तीनवटा ठूला प्रतियोगिताको उपाधि चुमेको थियो। त्यो सिजन बायर्न म्युनिकले उत्कृष्ट प्रदर्शन गर्दै घरेलु लिग बुन्डेसलिगा र जर्मन कपको उपाधि पनि हात पारेको थियो। यसका अतिरिक्त युरोपेली फुटबलको सबैभन्दा ठूलो क्लब प्रतियोगिता च्याम्पियन्स लिगको उपाधि पनि बायर्न म्युनिकले नै जितेको थियो। त्यति बेलाका प्रभावशाली स्ट्राइकर लेवान्डोस्की पनि बायर्न म्युनिकमै आबद्ध थिए। बायर्न म्युनिकलाई ती सफलता दिलाउन उनको भूमिका सबैभन्दा महत्त्वपूर्ण थियो। उनले त्यो सिजन कुल 55 गोल गर्दै आफूलाई विश्वकै सर्वोत्कृष्ट स्ट्राइकरको रूपमा उभ्याएका थिए। पोल्यान्डका यी खेलाडी त्यति बेला बालोन डियर अवार्डको प्रमुख दावेदार थिए, तर दुर्भाग्यवश कोभिड-19 महामारीको कारण त्यो वर्ष बालोन डियरको अवार्ड नै नदिने घोषणा गरियो। त्यसपछि सन् 2021मा पनि लेवान्डोस्कीले अझ उत्कृष्ट प्रदर्शन गरे। उनले त्यस वर्ष विभिन्न प्रतियोगितामा कुल 62 गोल गरेका थिए। दुर्भाग्य त्यो वर्ष पनि उनले बालोन डियरको अवार्ड प्राप्त गर्न सकेनन्। त्यो वर्ष पनि उनी मेस्सी भन्दा 33 मतले पछाडि परे। उक्त वर्षको अवार्ड मेस्सीलाई प्रदान गरिएको थियो। त्यति बेला मेस्सी आफैले लेवान्डोस्कीलाई सम्बोधन गर्दै भनेका थिए, हामी सबैलाई थाहा छ तपाईमाथि अन्याय भएको छ। एक वर्ष अघि नै तपाईले अवार्ड पाउनु पर्थ्यो, तर त्यति बेला आयोजकले कार्यक्रम नै रद्द गरे। मेरो विचारमा तपाईलाई आयोजकले सन् 2020 को अवार्ड दिनैपर्छ। तपाई त्यसको सच्चा हकदार हुनुहुन्छ। त्यति बेला लेवान्डोस्कीलाई Gerd Muller striker of the year पुरस्कार मात्र प्रदान गरिएको थियो। त्यति बेला थुप्रै फुटबल पण्डितहरूले अवार्डको औचित्यमाथि नै प्रश्न उठाएका थिए। 8 थियरी हेनरी सन् 2003। फ्रान्सेली स्ट्राइकर थियरी हेनरी पनि उत्कृष्ट प्रदर्शन गर्दा समेत बालोन डियरको अवार्ड पाउन नसक्ने अभागी खेलाडी हुन्। यी प्रभावशाली खेलाडी सन् 2003मा यो अवार्डको बलियो दावेदारको रूपमा देखिएका थिए, तर सन् 2003को बालोन डियर अवार्ड चेक गणतन्त्रका पावेलले जितेका थिए। त्यति बेला हेनरीले इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सनलबाट व्यावसायिक फुटबल खेल्थे। त्यो सिजन उनले क्लबको लागि 24 गोल गरेका थिए भने 25 गोलको लागि पास उपलब्ध गराएका थिए। उनी आजसम्म यस्तो प्रदर्शन गर्ने इङ्ग्लिस फुटबल इतिहासका कीर्तिमानी खेलाडी हुन्। सन् 2002-3 सिजनको प्रिमियर लिगमा आर्सनल थोरै अन्तरको कारण म्यान्चेस्टर युनाइटेडसँग पछाडि परेको थियो, तर त्यति बेला आर्सनलले एफए कपको उपाधि चुमेको थियो।